दुईवटा रोटी र अलिकति दाल खाने हो, मलाई सम्पत्ति किन चाहियो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लक्ष्य अनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको मन्त्री दाहालको स्पष्ट उक्ति। पूर्व राजाले बोलेकै भरमा पक्राउ वा मुखबन्द गर्न जाँदैनौ, गगन थापा। पाथीभरा केबल कार विवाद चर्कियो, एसएसबी नेतृत्वको प्रहरी टोली परिचालित। सरकार दुई दलीय व्यवस्थाको नाममा तानाशाही व्यवस्था लागू गर्न खोजेको नेपालको आरोप। माओवादी केन्द्रको जनतासँग माओवादी जागरण अभियान फागुन 12 गतेदेखि सुरु हुँदै। कर्मचारी प्रशासनमा गुटबन्दीको स्थिति सिर्जना भएको सांसदहरूको गुनासो। पुँजीगत खर्च बढाउन राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको सांसदहरूको भनाई। निजामती विधेयकबारे छलफल गर्न 11 सदस्यीय उपसमिति गठन, एक महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्ने। केआईआईटीबाट फर्किएका विद्यार्थीले अनुहारै छोपेर गरे पत्रकार सम्मेलन, डर कायमै छ। निर्मल निवासबाट राजालाई नारायणहिटी पुर्याउन तयार रहेको राप्रपाको भनाई। नेपाल दोस्रो पटक पनि परू सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा। पूर्व राजाको अभिव्यक्तिबाटै राजतन्त्र नफर्किने माओवादीको भनाई। जनता अग्रगमनको पक्षमा उभिएको धारणा। सरकारले अवकाश प्राप्त राष्ट्रसेवक र निजामती कर्मचारीमाथि कडाई गर्दै। भारतीय विदेश मन्त्रालयले भन्यो, नेपाली विद्यार्थीको सुरक्षा उच्च प्राथमिकता। पौष महिनासम्मको लक्ष्य प्रगतिमा स्वास्थ्य मन्त्रालय दोस्रो स्थानमा। बीपी कोइराला र प्रचण्ड युगनायक भएको वर्षमान पुनको भनाई। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता फागुन 25 गतेदेखि 3 मैदानमा 46 खेल हुने। पन्छीहरूमा देखिने बर्ड फ्लू मुसामा पनि भेटियो। ओलम्पियन धाविका सन्तोषी श्रेष्ठ सम्मानित। आफूले भने जस्तो नलेखेपछि एपी विरुद्ध खनिए ट्रम्प। र स्वास्थ्य सम्बन्धी जानकारीमा प्लास्टिक प्रदूषण मानव स्वास्थ्यका लागि निकै खराब। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल फागुन 10 गते शनिबार, फेब्रुअरी 22 2025, फागुन कृष्ण नवमी पञ्चाङ्ग तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजका समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा लेख्ने राजनीतिक दलहरू नै त्यसको विरोधमा उत्रिएको टिप्पणी गर्नुभएको छ। विरोध गर्ने पार्टीहरूले नै सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको बताउनु भएको हो। शुक्रबार राजेश काजी श्रेष्ठ व्यक्तित्व र योगदान नामक पुस्तकको विमोचन समारोहमा काठमाडौँमा सम्बोधन गर्दै उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै हिजो टिकटक बन्द गर्नेहरू नै अहिले बोल्न पाउनुपर्छ भनेर उफ्रिने गरेको बताउनु भएको छ। उहाँले अध्यक्ष दाहाललाई त्यति बेला टिकटक किन बन्द गरेको भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले व्यवस्था मात्रै नभई जनताको अवस्थामा समेत परिवर्तन आएको बताउनुभयो। उहाँले 77वटै जिल्लाका सदरमुकामहरूमा मोटर बाटो पुर्याएको दावी समेत गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक कारोबारसँग जोडेर आफू बारेमा अनेक पटक अनेक भ्रम फैलाउने गरिएको टिप्पणी गर्नुभएको छ। स्विजरल्यान्डको बैंकमा पैसा राखेको भन्दै आफ्नो बारेमा भ्रम फिजाएको भन्दै उहाँले त्यसको चर्को खण्डन समेत गर्नुभएको छ। मलाई किन त्यत्रो सम्पत्ति चाहियो, दुईवटा रोटी र अलिकति दाल खाने हो, मैले सम्पत्ति लुकाउनु पर्ने केही कारण छैन। प्रधानमन्त्री ओलीले आफ्नो जीवन सबै खुला र पारदर्शी रहेको पनि बताउनु भएको छ। मेरो जीवन सबै खुला र पारदर्शी छ। यस्ता अनेक हल्ला चलाउने र भ्रम फिजाउने तथा दुर्वाच्य बोल्ने हाम्रो सभ्यता होइन, उहाँले भन्नुभएको छ। ईश्वरलाल प्रतिष्ठानद्वारा प्रकाशित व्यवसायी तथा समाजसेवी राजेश काजी श्रेष्ठको जीवनीमा आधारित व्यक्तित्व योगदान पुरस्कारको शुक्रबार राजधानीमा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले उक्त कुरा बताउनु भएको हो। उहाँले सुशासनबाट मात्रै मुलुकलाई समृद्धितिर लैजान सकिने भन्दै छिटो छरितो रूपमा कानुन बनाउने र काम अगाडि बढाउने प्रक्रियामा सरकार रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले व्यवसायको क्षेत्रका साथै नेपाल चेम्बर अफ कमर्सको संस्थागत विकासमा योगदान दिएका व्यक्तित्व श्रेष्ठको व्यक्तित्वले नयाँ पुस्ताका लागि प्रेरणादायी हुने धारणा पनि राख्नु भएको छ। मधेस सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयले सिराहाका रिङ्कु सदा हत्या प्रकरणमा अनुसन्धान गर्न गठित छानबिन समितिको अनुसन्धान प्रगति विवरण सार्वजनिक गरेको छ। गृह सञ्चार तथा कानुन मन्त्री राजेश कुमार लेखीले पत्रकार सम्मेलन मार्फत उक्त विवरण सार्वजनिक गर्नुभएको हो। मन्त्री लेखीले सार्वजनिक गर्नुभएको विवरण अनुसार सिराहाको नवराजपुर गाउँपालिका 9 भगवतीपुर तामासुइया टोलकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा पूरक जाहेरी परेको छ। यसअघि स्थानीय युवक रूपेश मण्डल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको थियो। हाल परिवारले थप व्यक्तिहरूलाई प्रतिवादी बनाउँदै बलात्कारको कसुरमा अनुसन्धान गर्नुपर्ने माग गर्दै पूरक जाहेरी दर्ता गराएको छ। प्रहरीका अनुसार जाहेरी दर्ता भइसकेको छ र अनुसन्धान प्रक्रिया जारी रहेको छ। रिङ्कु कुमारी 30 माघ राति 7 बजेतिर आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले लक्ष्य अनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको स्वीकार गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री दाहालले स्मार्ट कार्ड वितरणमा मन्त्रालयको प्रगति गर्न नसकेको स्वीकार गर्नुभएको छ। विपद व्यवस्थापनको क्षेत्रमा मन्त्रालयले उल्लेखनीय प्रगति गरेको भए पनि मूल्याङ्कन नगरिएको उहाँको गुनासो रहेको छ। उहाँले चालु आर्थिक वर्षको पहिलो अर्धवार्षिक समीक्षाका क्रममा भौतिक मन्त्रालयको प्रगति 7.9% मात्र आएको कारण मन्त्रालयको नाम नै प्रगतिको आधारमा 7.9 राखिएको भए पनि आफूहरू निराश नभएको उहाँले बताउनु भएको छ। उहाँले बुटवल नारायणगढ मुगलिन पोखरा सडक खण्ड निर्माणमा उल्लेखनीय प्रगति भएको दावी समेत गर्नुभएको छ। उहाँले कुनै पनि सांसद एवं मन्त्रीको प्रगति विवरणको मार्कसिट वितरण नगर्न समेत अनुरोध गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालको निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमालेलाई गठबन्धन गरेर चुनाव लड्न चुनौती दिनुभएको छ। शुक्रबार पोखरामा तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय भेला उद्घाटन गर्दै उहाँले उपनिर्वाचनमा पनि कांग्रेस एमाले बीच गठबन्धन गरियो, उनीहरू 2084मा पनि गठबन्धन गर्न चाहेका छन्, म चाहन्छु उनीहरू मिलुन्। प्रचण्डले माओवादी एक्लै जनताको माझ जान चाहेको जिकिर समेत गर्नुभएको छ। हामी एक्लै जनतामा जान्छौँ, हामी जनताको तागतमा विश्वास गर्छौँ। जनतालाई मेरो अपिल छ, तपाईँहरू एकताबद्ध हुनुहोस्, आफ्नो तागत देखाउनुहोस्। प्रचण्डले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले मात्र राजनैतिक स्थायित्व र भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्न सकिने बताउनु भएको छ। संविधान निर्माणको बेला नै हामीले केही रिजर्भेसन राखेका छौँ। संविधान संशोधन गर्ने नै हो भने हामी तयार छौँ, तर कसका लागि कसको पक्षमा यो महत्त्वपूर्ण प्रश्न हो, उहाँले भन्नुभयो। प्रचण्डले माओवादी केन्द्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र समानुपातिक निर्वाचन प्रणालीको पक्षमा रहेको उल्लेख गर्दै यसले मात्र राजनीतिक स्थिरता र सुशासन कायम गर्न सक्ने उहाँको तर्क रहेको छ। प्रचण्डले आफू उत्पीडित वर्ग र जातिको पक्षमा रहेको जिकिर गर्दै उत्पीडित वर्ग, जाति र समुदायको पक्षमा सङ्घर्ष गर्दै आएको बताउनु भएको छ। बीचमा आफ्नो वर्ग पक्षधरमा कमजोर भयो, अब फेरि वर्गतिर फर्किएर आन्दोलनको उठान गर्ने ठाउँमा छौँ, यसलाई दरगोरी टेक्नुपर्छ, उहाँले भन्नुभएको छ। गगन कुमार थापाले नेपाली जनताले लोकतन्त्र विकल्प नखोजेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले जनताले पटक पटक तानाशाह र निरङ्कुश शासन व्यवस्था अनुभूत गरिसकेकाले लोकतन्त्रको विकल्प नसोच्ने समेत बताउनु भएको छ। गणतन्त्रको सुन्दर पक्ष भनेको पूर्व राजाले पनि नागरिकको हैसियतमा आफ्ना मत राख्ने स्वतन्त्रता पाएका छन्। विगतमा पूर्व राजाको शासनकालमा बोलेकै भरमा राज्यद्रोहको मुद्दामा जेल हालिएको थियो। पूर्व राजालाई आफ्नो मत जाहेर गरेकै भरमा पक्राउ गर्न वा मुखबन्द गर्न जाँदैनौ, महामन्त्री थापाले भन्नुभएको छ। प्रजातन्त्रमा नागरिकले मुलुकको व्यवस्थाप्रति होइन सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउने गरेको भन्दै उहाँले निर्वाचनको माध्यमबाट त्यो असन्तुष्टि व्यक्त हुने गरेको धारणा राख्नु भएको छ। तसर्थ पार्टीका नेता तथा कार्यकर्ताले गुट उपगुट नबनाई जनताको सर्वोपरि हितका लागि क्रियाशील हुनुपर्ने उहाँको भनाइरहेको छ। सञ्चारकर्मीको जिज्ञासामा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशका सम्बन्धमा सत्तामा रहेका दलहरूसँग छलफल गरिरहेको र केही दिनभित्र समझदारी हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसको महाधिवेशनको प्रक्रिया सुरु भइसकेको र विधानले तोकेको सीमाभित्रै सबै प्रक्रिया पूरा हुने पनि महामन्त्री थापाको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको आह्वानलाई साथ दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सडकमा निस्किएको छ। हिजो पोखरामा राप्रपाले राजसंस्था पुनर्स्थापनाको मागसँगै विशाल र्यालीको आयोजना गर्यो। राप्रपाको हिजोको विरोध सभा पूर्व निर्धारित नै थियो, तर पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा गरेको सम्बोधनपछि उक्त आमसभाको महत्व र सान्दर्भिकता बढेको नेताहरूले बताएका छन्। राजाले खोजेको साथ दिन आफूहरू तयार रहेको उनीहरूको दावी रहेको छ। आमसभा पूर्व अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको विशाल र्यालीले नगर परिक्रमा गरेको थियो। र्यालीमा पार्टीका हस्ती नेताहरूको सहभागिता रहेको थियो। र्यालीका क्रममा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष लिङ्गदेनले राप्रपा अब सडकमा आएको र नयाँ चरणको आन्दोलनको सुरुवात भएको उद्घोष समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, यो भर्खर सुरुवात भएको छ, कास्टिङ मात्र हो, अब हामी निर्णायक सङ्घर्षमा होमियौँ। राजाको आह्वानलाई मजबुत बनाएर लैजाने निर्णय पार्टीले गरेको उल्लेख पनि उहाँले गर्नुभएको छ। राजाको आह्वानले हामीलाई अझ उत्साह प्रदान गरेको छ। राजालाई साथ दिएर जाने निर्णय गरेका छौँ। यो कार्यक्रमले राजाको आह्वानलाई मूर्त रूप दिन बाटो खुला गरेको पनि उहाँले बताउनु भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा एकैसाथ सुनवाई हुने भएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजालसका न्यायाधीशद्वय किरण कुमारी गुप्ता र पूर्णशील दवाडी घिमिरेको संयुक्त इजालसमा छविको मुद्दाको पेशी तोकिएको थियो। तर सरकारी वकिलले लामिछानेको मुद्दालाई पनि जोशीसँगै राखेर सुनवाई गर्न माग गरेपछि इजालसले लामिछानेको कैफियत प्रतिवेदन एकैसाथ राख्न आदेश गरेको उच्च अदालत तुलसीपुर बुटवल इजालसका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, बिहिबार बेन्चको आदेश अनुसार एकैसाथ दुवै मुद्दा जान्छ। अब आउने बिहिबार पेशी तोकिने जानकारी दिनुभएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजालसले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजालसले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी जोशीलाई पनि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनवाई गर्दै माघ 30 मा उच्च अदालतका न्यायाधीश राजेश्वर तिवारीको इजाजतले कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको थियो। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कारको विरोध र पक्षमा प्रदर्शन चर्किएपछि प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा टोली खटिएको छ। पाथिभरा मुकुमलुङ क्षेत्रमा केबल कारको विरोधमा रहेको पक्षले बिहिबार प्रदर्शन गर्दै निर्माण स्थलमा प्रवेश गर्न खोजेपछि प्रहरीसँग झडप भएको थियो। झडपमा 12 प्रहरी सहित 13 जना घाइते भएका थिए। बिहिबार नै मानव अधिकार कर्मी र रेडक्रस कर्मी सवार गाडीमा नो केबल कार पक्षले आक्रमण गरेका थिए। सो समूहको आक्रमणबाट सवारी चालक घाइते भएका छन्। प्रहरीका अनुसार पाथिभरा क्षेत्रमा केबल कार बनाउनु पर्ने पक्ष र विपक्षमा रहेका समूहहरू भेला भएका छन्। अवस्था जटिल बन्ने देखिएपछि प्रदेश प्रहरी कार्यालयबाट समन्वयका लागि प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालको नेतृत्वमा टोली खटिएको हो। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजन अधिकारीका अनुसार दुवै पक्षसँग समन्वय गरेर अवस्था सामान्य बनाउनका लागि प्रदेशबाट टोली खटिएको बताइएको छ। टोलीले पाथिभरा क्षेत्रको वस्तुस्थिति पनि अध्ययन गर्ने उहाँले बताउनु भएको छ। पक्ष र विपक्षको समूह भेला भएपछि प्रहरीले पाथिभरा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। प्रहरी स्रोतका अनुसार नो केबल कार पक्षमा करिब 300 जना पाथिभरा क्षेत्रमा छन्। उक्त समूहमा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री राजेन्द्र महतो पनि सहभागी छन्। केबल कार बनाउनु पर्छ भन्ने पक्षमा करिब 200 जना रहेका छन्। पक्षमा रहेको समूह केबल कार बनाउनु पर्ने अडानमा छ भने विपक्षमा रहेको समूहले कुनै पनि हालतमा रोक्नुपर्ने अडानमा रहेको छ। पक्ष र विपक्षबीच झडपको स्थिति बनेपछि निर्माण क्षेत्रमा रहेको जेसीबी फिर्ता ल्याइएको छ। सरकारले गठन गरेको वार्ता समिति र नो केबल कार पक्षबीचको छलफल निष्कर्षमा नपुगेपछि पहिचानवादीहरू पाथिभरा क्षेत्रमा पदयात्रा भन्दै पुगेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अगाडि बढाउन खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न खोजेको आरोप लगाउनु भएको हो। साना र प्रतिस्पर्धी दललाई समाप्त पारेर सिंगो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको छ, उहाँको भनाइरहेको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर देखिएको टिप्पणी गर्नुभएको छ। उहाँले सरकारले संसदको नियम र नियमावली समेत मिच्ने काम गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले वर्तमान सरकार आलोचकको घाँटी निमोठ्ने गरी प्रस्तुत भइरहेको समेत उल्लेख गर्नुभएको छ। उहाँले देशभित्र छुवाछुत र महिला बलात्कारका घटनाहरू बढिरहेको भए पनि अपराधीहरू दण्डित नभएको जिकिर पनि गर्नुभएको छ। उहाँले समाजमा विद्यमान समस्याहरूको समाधान गर्न पार्टी संगठनलाई थप बलियो बनाउँदै लैजानु पर्ने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रले यही फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी जनजागरण अभियान सुरु गर्ने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा पत्रकार सम्मेलनको आयोजना गर्दै पार्टीले फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान सुरु गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानको शुभारम्भ नेपालको सबैभन्दा होचो ठाउँ झापाको केचनाकौलबाट गरिने बताउनु भएको छ। उहाँले अभियानको समापन चैत्र 8 गते कञ्चनपुरमा पुगेर गरिने पनि बताउनुभयो। उहाँका अनुसार तराई क्षेत्रका नागरिकहरूले भोग्नु परेको समस्याको बारेमा जागरण अभियान केन्द्रित रहनेछ। अभियान अन्तर्गत फागुन 12 गते झापा भेटघाट अन्तर्क्रिया तथा सभा हुने बताइएको छ। फागुन 13मा मोरङमा भेटघाट अन्तर्क्रिया तथा सभा गर्ने कार्यतालिका रहेको छ। फागुन 15मा सुनसरीमा भेटघाट अन्तर्क्रिया तथा सभा हुनेछ। अभियान फागुन 16 देखि 24 सम्म मध्य प्रदेशमा हुनेछ। फागुन 16मा सप्तरी, 17मा सिराहा, 18मा धनुषा र 19 गते महोत्तरी, 21 गते सर्लाही र 22 गते रौतहट, 23 गते बारा र 24 गते पर्सामा आमसभा, भेटघाट र अन्तर्क्रिया हुने बताइएको छ। फागुन 25 गते चितवनको भरतपुरमा सभा तथा अन्तर्क्रिया हुनेछ। नवलपुर नवलपरासी पूर्वमा फागुन 26 गते सभा हुनेछ भने 27 गते लुम्बिनी प्रदेशको नवलपरासी पश्चिममा सभा, भेटघाट र अन्तर्क्रिया कार्यक्रम हुने प्रवक्ता सापकोटाले बताउनुभयो। 28 फागुनमा रूपन्देहीमा कार्यक्रम हुनेछ भने चैत्र 2मा कपिलवस्तु र 3 चैत्रमा दाङमा कार्यक्रम आयोजना हुनेछ। त्यस्तै 4 चैत्रमा बाँके र 5 चैतमा बर्दिया, 6 चैतमा कैलाली र 7 चैतमा कञ्चनपुरमा कार्यक्रम गरी अभियानको समापन गरिने पार्टीले जनाएको छ।
बेरुजु हटाउन सांसदहरूको महत्त्वपूर्ण भूमिका हुने सांसदहरूले बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र सांसदको भूमिका विषय कार्यक्रममा सांसदहरूले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले प्रतिवेदनको आधारमा पारदर्शिता र जवाफदेहिताको संस्कृति स्थापना गर्न सरकारलाई बाध्य पार्न सांसदहरूले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले प्रतिवेदनको छलफल लेखा समितिमा मात्र नभई संसदमा पेश गर्नुपर्ने सुझाव दिनुभएको छ। लोकतान्त्रिक समाजवादी नेपालका सांसद रामप्रकाश चौधरीले बेरुजी भन्ने बित्तिकै नराम्रो सोच्ने गरे पनि त्यस्तो नरहेको बताउनुभयो। उहाँले तीन किसिमका बेरुजी हुने भन्दै कागज नमिलेर पनि बेरुजु हुन सक्ने जिकिर गर्नुभएको छ। संवैधानिक निकाय, मन्त्रालय, प्रदेश संघ लगायत सबै महालेखा परीक्षकको प्रतिवेदन राम्रै आएको उहाँको तर्क रहेको छ। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले हालसम्म बेरुजी असुली गर्न कति बाँकी छन् र कहिलेसम्म असुली गर्नुपर्ने हो भन्दै प्रश्न गर्नुभएको छ। जनता समाजवादी पार्टीकी सांसद सुशीला श्रेष्ठले कामको जिम्मा लिएर काम सुरु गर्ने तर निर्माणको काम अलपत्र पारेर ठेकेदारहरू भाग्ने गरेकाले समस्या देखिएको बताउनु भएको छ। उहाँले तलसम्म पुगेको भ्रष्टाचार सुधार्न मेहनत गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा सदस्यहरूले महालेखा परीक्षकको प्रतिवेदनमा देखिएको बेरोजुले गाउँ गाउँमा अनियमितता र भ्रष्टाचार हुने गरेको प्रति सबै निकायको ध्यान आकर्षण गराएका थिए। उद्योग तथा कर्पोरेट हाउसहरूमा देखिएको समस्याहरूको समाधानका लागि सरकारले तदारुकता देखाउन जरुरी रहेको सांसदहरूले बताएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिका बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। बैठकमा बोल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उद्योग तथा त्यहाँ कार्यरत श्रमिकहरूको समस्या समाधान गर्ने दायित्व सरकारको भएको बताउनुभयो। उहाँले उद्योगहरूबाट आएको तथ्यपरक र प्रमाणमा आधारित समस्याको समाधान गर्न सरकारले तदारुकताका साथ काम गर्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले अहिले उद्योग धन्दा एवं कर्पोरेट हाउसहरू धाराशायी बन्दै गएको उल्लेख गर्दै यसमा सरकार गम्भीर हुन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले नेपालमा उद्योग धन्दाहरू धराशायी हुने अवस्था किन सिर्जना भयो भन्दै प्रश्न समेत गर्नुभएको छ। बैठकमा बोल्दै नेकपा एमालेका सांसद हेमराज राईले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिप्रति राज्य संयन्त्र नै जिम्मेवार नभएको आरोप समेत लगाउनु भएको छ। उहाँले उद्योग धन्दाहरूमा आएको समस्याप्रति सरकारका निकाय नै बेखबर हुनु अत्यन्तै दुखद भएको पनि बताउनुभयो। उहाँले कानुन बनाउने निकाय सरकार भए पनि कार्यान्वयनको सवालमा सरकारका संयन्त्रहरूले गैर जिम्मेवारीपन देखाउने गरेको बताउनु भएको छ। उहाँले संसदले गरेको निर्देशन कार्यान्वयनमा राज्यका संयन्त्रहरूले तत्परता देखाउन जरुरी रहेको बताउनुभयो। नेपालको कर्मचारी प्रशासनमा गुटबन्दीको स्थिति सिर्जना भएको सांसदहरूले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। उनीहरूले प्रशासनमा अराजकता रहेको र त्यसलाई राजनीतिक कर्मी र मन्त्रीहरू बन्नेहरू पनि जिम्मेवार रहेको बताएका छन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद राघुजी पन्तले नेपालको प्रशासनमा अहिले गुटबन्दीको स्थिति सिर्जना भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले यसमा राजनीतिक कर्मीहरू र मन्त्री बन्नेहरू पनि जिम्मेवार रहेको बताउनु भएको छ। उहाँले अबको निजामती सेवा प्रशासन कता जाँदैछ भन्ने कुरालाई ध्यानमा राखेर यिनका दफाहरूमा छलफल गर्न जरुरी रहेको पनि बताउनु भएको छ। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले अधिकृत तहको निमित्त र अधिकृत तहमा कार्यरत मात्रै 9औं र 11औं तहमा जानका लागि 10-10% बाटो छोडिएको भन्दै त्यसमा सबैलाई खुला गर्न आग्रह गर्नुभएको छ। उहाँले यसमा निजामती सेवाकै राजपत्राङ्कित किन नदिने भन्ने प्रश्न गर्नुभएको छ। उहाँले आवश्यक योग्यता पुगेको र आवश्यक अनुभव भएकोलाई खुला गर्दा राम्रो हुने उहाँको सुझाव रहेको छ। एनजीओले निजामती सेवामा प्रवेश पाउनुभन्दा निजामती सेवाकै अनुभवी व्यक्तिले ठाउँ पाउनु राम्रो हुने उहाँको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले खुला प्रतियोगितामा केही प्रतिशत भए पनि विश्वविद्यालयबाट निस्कने उत्कृष्ट विद्यार्थीलाई दिनुपर्ने माग गर्नुभएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कर्मचारी प्रशासनलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा बढी जोड दिनुपर्ने बताउनुभयो। कर्मचारी प्रशासन देशको उन्नतिका लागि कसरी उत्साहित गर्ने भन्नेमा सबैको ध्यान जान जरुरी रहेको उहाँले बताउनुभयो। पुँजीगत खर्च बढाउनका लागि राजनैतिक नेतृत्वलाई दृढ संकल्प हुन जरुरी रहेको सांसदहरूले बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। आयोजनाको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पुँजीगत खर्च बढ्न नसकेको उनीहरूको भनाइरहेको छ। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद कृष्ण प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सके पुँजीगत खर्च आफै बढ्ने बताउनुभयो। उहाँले पुँजीगत खर्च बढाउनका लागि राजनैतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको पनि बताउनु भएको छ। अख्तियारको डरले सचिवहरूले हस्ताक्षर गर्न डराउने भएको कारण समेत पुँजीगत खर्च हुन नसकेको उहाँको जिकिर रहेको छ। उहाँले राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबीच सहकार्य गरेर अगाडि बढ्न सके मात्र पुँजीगत खर्च बढाउन सकिने बताउनुभयो। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद जक्कु प्रसाद सुवेदीले सरकारले ठूला आयोजनाहरूमा जोड र साना आयोजनाहरूमा ध्यान दिनुपर्ने भए पनि ठिक उल्टो भइरहेको बताउनु भएको छ। उहाँले साना आयोजनाहरूमा जोड दिने र धेरै लगानी भएका ठूला आयोजनाहरूको मतलब नै नगर्ने प्रवृत्तिको विकास भएको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र धराशायी भएको उल्लेख गर्दै यसको मुख्य कारण बन्दै गएका आयोजना सम्पन्न नगरी नयाँ आयोजना थप्नु भएको बताउनु भएको छ। यही ढंगले पुँजीगत खर्च बढाउन नसकिने उहाँको भनाइरहेको छ। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्य सम्पादन प्रगति संघीय मन्त्रालय मध्ये सबैभन्दा पुछारमा रहेको उल्लेख गर्नुभएको छ। उहाँले सबैभन्दा धेरै पुँजीगत खर्च हुने मन्त्रालय नै सबैभन्दा पुछारमा हुनु अत्यन्तै दुखित भएको पनि बताउनु भएको छ। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद शारदा देवी भट्टले सांसद समिति बैठक कहाँ हाजिर लगाएर निस्कने प्रवृत्ति विकास भएको भन्दै यसको सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले समस्या भए बरु बैठकमा नआउन तर आएपछि पुरा समय बैठकमा बस्न समेत सांसदहरूलाई आग्रह गर्नुभएको छ। बैठकमा शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं मातहतका निकाय आयोजनाको पुँजी बजेटको कार्य प्रगतिबारे छलफल गरिएको छ। निजामती सेवा विधेयकमाथि छलफल गरी छिटो टुङ्गो लगाउने भन्दै उपसमिति गठन भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती सेवा विधेयकमाथि छलफल गर्न भन्दै नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको हो। 11 सदस्यीय उपसमितिलाई एक महिनाभित्र विधेयक निजामती सेवा विधेयकबारे छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समय दिएको छ। समिति सभापति रामहरि खतिवड़ाले उपसमितिमा अशोक राई, ईश्वरी देवी नेउपाने, चन्दा कार्की, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे रहनु भएको बताउनु भएको छ। उहाँले उपसमितिले विधेयकमाथि छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउन आग्रह समेत गर्नुभयो। आँखामा चस्मा, अनुहारमा मास्क र ज्याकेटको टोपी। शुक्रबार फरक हुलियामा 11 जना विद्यार्थीले काठमाडौँमा पत्रकार सम्मेलन गरे। फेरि कलेज फर्किँदा निर्मम कुटपिट हुने डरले ती विद्यार्थीहरू यस्तो हुलियामा देखिएका थिए। आफूहरूले सरकारबाट कुनै पनि आशा नगरेको र कलेजले यातना दिने भन्दै मास्क नखोल्ने र परिचय पनि नदिने बताएका छन्। भारतको उडिसा राज्य स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत विद्यार्थीहरू विभिन्न मार्गबाट नेपाल आइपुगेर काठमाडौँमा पत्रकार सम्मेलन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय पर्साका अनुसार अहिलेसम्म विभिन्न मार्ग हुँदै 159 विद्यार्थी स्वदेश फिर्ता भइसकेका छन्। केआईटीमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि सिर्जित परिघटना हो। गत आइतबार दिउँसो 2 बजे भुवनेश्वर पाटिया क्षेत्र स्थित केआईआईटी विश्वविद्यालयले होस्टेलमा लम्सालको रहस्यमय मृत्यु भएपछि 500 जना नेपाली विद्यार्थीलाई निर्घात कुटपिट गर्दै विभिन्न स्टेसनमा छोडिदिएको थियो। लम्सालको न्यायका लागि आन्दोलनरत विद्यार्थीहरूलाई तितरबितर पार्नको लागि छुट्टा छुट्टै रेलवे स्टेसनमा छोडिएको थियो। होस्टेलमा कुटपिट परेका एक विद्यार्थीले 4 दिन लगाएर स्वदेश फर्किएको बताएका छन्। उनले अन्य देशका विद्यार्थीहरू पनि त्यहाँ पढ्ने गरेको तर आफूहरू नेपाली भएकै कारण यस्तो अपमान सहनु परेको बताएका छन्। कलेजका सेक्युरिटी गार्डले पहिले हामीलाई एकदमै सम्मानका साथ बोल्थे, पढाइ राम्रै चलिरहेको थियो, तर प्रकृति दिदीको रहस्यमय मृत्युपछि सबै विद्यार्थीहरू अपमानित भएर निकालिनु पर्यो उनले भनेका छन्। कलेजले निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। त्यो भिडियो त केही पनि होइन, शिक्षकहरूले नै आफूहरूलाई गुन्डा परिचालन गरेर कोठाभित्र थुनेर कुटपिट गरेका छन्। हामीहरू सुरक्षाका लागि कलेज प्रशासनमा पुगेका थियौँ, तर आफूहरूलाई पढाएका गुरुहरू हामीहरू विरुद्ध आइलागे। आफैले पढाएका गुरुहरूबाट कुटिनु पर्ने भएपछि हाम्रो आत्मसम्मान कहाँ रह्यो, ती विद्यार्थीले भनेका छन्। विश्वविद्यालयको लापरवाहीका कारण नेपाली छात्राको मृत्यु भएको भन्दै नेपाली विद्यार्थीहरूले प्रशासन समक्ष निष्पक्ष छानबिन गर्न माग गर्दै प्रदर्शन गर्दै आइरहेका थिए। मृतक छात्रा बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। सोही विद्यालयका तेस्रो वर्षका मेकानिकल इन्जिनियर अध्ययनरत अड्बिक श्रीवास्तव साथीले ब्ल्याकमेलिङ गर्दै यातना दिएकाले उनले आत्महत्या गरेको आशंका गरिएको छ। अर्का विद्यार्थीले आफूलाई कलेज प्रशासनले पशुलाई जसरी कुटपिट गरेको बताएका छन्। हामी पढ्ने विश्वविद्यालय अन्तर्राष्ट्रिय स्तरको हो। त्यहाँ अस्ट्रेलिया, बङ्गलादेशबाट पनि विद्यार्थीहरू आउँछन्। उनीहरूलाई राम्रै सम्मान हुन्छ। यसअघि त नेपाल हेपिएर बसेको थियो, अहिले यस्तोसम्म हुँदा पनि राज्य चुप लागेर बसेको छ उनले भनेका छन्। नेपाल फर्किएका विद्यार्थीहरूले आफूहरूको पढाइको लागि सो विश्वविद्यालयमा फर्कनै पर्ने बाध्यता रहेको पनि बताएका छन्, तर आफूहरू त्यहाँ सुरक्षित नभएको गुनासो व्यक्त गरेका छन्। जुनसुकै अवस्थामा पनि फेरि कुटिनुपर्ने बाध्यता आइलाग्ने उनीहरूको भनाइरहेको छ। श्रीवास्तव सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। सरकारको तर्फबाट घटना मिलेको कुरा आए पनि आफूहरूसँग कुनै पनि प्रकारको वार्ता नभएको विद्यार्थीहरूको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजसंस्था पुनर्स्थापनाका लागि नेपाली सेनाले निर्णय लिनुपर्ने बेला आएको बताउनु भएको छ। पूर्व सेनापतिहरूकै कारण देशबाट राजसंस्था हटेकोमा गुनासो गर्दै उहाँले सेनाकै निर्णयबाट राजसंस्था फर्किन सक्ने बताउनु भएको हो। नेपाली सेनाका दुईजना प्रधान सेनापतिले समयमा परिआएको बेलामा आफ्नो परमाधिपतिको रक्षा गर्न सक्नु भएन, उहाँहरूप्रति मेरो ठूलो गुनासो छ उहाँले भन्नुभयो। सेना भनेको देशको दीर्घकालीन सुरक्षाको सुनिश्चित गर्छ। गणतन्त्र आउने बेलामा दुईजना प्रधान सेनापतिले सात दलका नायकहरूलाई यो संस्थालाई छुनै पाउँदैनौ भनेर अड्डी लिएको भए गणतन्त्र आएर यो डामाडोल हुँदैन थियो। अहिले पूर्व राजाबाट आएका गरेको अवस्थामा सेनाले गहन समीक्षा गर्नुपर्ने उहाँले बताउनु भएको छ। सेनासँगै राजसंस्था पुनर्स्थापनाका लागि उहाँले प्रहरी र अन्य सुरक्षा निकायको पनि साथ खोज्नु भएको छ। पोखरामा राप्रपाले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले राजाको वरिपरि हुँदा राजावादी भनेर चुनावबाट पुरानै पार्टीलाई भोट हाल्ने परिपाटीबाट माथि उठ्न पनि आग्रह गर्नुभएको। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानले नेपाली जनता सडकमा उत्रिन सक्ने अवस्था निम्तिएको बताउनु भएको छ। हेटौँडामा आयोजित राप्रपा नेपाल मकवानपुरको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले आगामी चुनावमा जनताले गणतन्त्रवादी कुनै पनि दललाई भोट नहाल्ने अवस्था आउने बताउनु भएको हो। अध्यक्ष थापाले पूर्व राजाको सन्देशलाई सकारात्मक ढंगले ग्रहण गर्न आग्रह समेत गर्नुभएको छ। पूर्व राजाले राष्ट्रिय मेलमिलापको प्रस्तावलाई अगाडि बढाएको पनि उहाँले बताउनु भएको छ। पूर्व राजाको सन्देश कुनै पार्टी र सरकारको विरुद्धमा नभएको उहाँको भनाइरहेको छ। उहाँले एमाले, कंग्रेस, माओवादी लगायतका दलले सही ढंगबाट काम नगर्दा नागरिकहरू निराश भएको पनि बताउनु भएको छ। देशलाई ठूलो दलले बर्मलुट गरिरहेका छन्। धेरै युवाहरू विदेश पलायन हुँदा अहिले क्याम्पसहरू पनि बन्द हुने अवस्थामा पुगेका छन्। अहिलेको अवस्था रहने हो भने सरकारले कर्मचारीको तलब भत्ता र सामाजिक सुरक्षा भत्ता पनि दिन नसक्ने अवस्था हुन्छ उहाँले भन्नुभएको छ। पूर्व राजालाई दोषी देखाएर आफ्नो गल्ती ढाकछोप नगर्न पनि अध्यक्ष थापाले राजनीतिक दलहरूलाई चेतावनी दिनुभएको छ। संघीयता खारेजी र राजसंस्था पुनर्स्थापनाको एजेन्डा पूरा हुने चरणमा रहेको उहाँको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको जलहरी निर्माणको भ्रष्टाचारका आरोपीहरूलाई विशेष अदालतले त्रुटिपूर्ण रूपमा सफाई दिएको दावी गर्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। अख्तियारले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवहरू डाक्टर प्रदीप ढकाल र डाक्टर मिलन कुमार थापालाई सफाई दिने विशेष अदालतको फैसलालाई त्रुटिपूर्ण भनेको हो। उसले विशेष अदालतको फैसला उल्ट्याएर आरोपीहरूलाई दोषी ठहर गर्नुपर्ने माग गरेको छ। झण्डै 1.5 किलो सुन हिनामिना गरेको आरोपमा अख्तियारले कोषका तत्कालीन कोषाध्यक्ष डाक्टर मिलन थापा, सदस्य सचिव प्रदीप ढकाल र विशेष नायके अरुण कुमार श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। राष्ट्र ब्याङ्कबाट खरिद भएको र जलहरी निर्माणमा प्रयोग भएको अनि बाँचेको सुनमा करिब 1.5 किलो फरक देखिएको भन्दै अख्तियारले पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले बाँकी सुन हिनामिना गरेको दावी गरेको छ। त्यति बेलाको बजार भाउ अनुसार 1 करोड 17 लाख रुपियाँको हिनामिना भएको दावी गर्दै अख्तियारले निर्माणमा संलग्नहरूलाई जवाफदेही बनाउनु पर्ने दावी गरेको हो। खरिद भएको सुन निर्माणमा प्रयोग भएको सुन र बाँकी सुनको पारदर्शी हिसाब नराखी संलग्नहरूको बदनियत र लापरवाही गरेको भन्दै अख्तियारले सबै आरोपीहरूलाई सफाई दिनु गलत भएको जिकिर गरेको हो। अख्तियारले पशुपति क्षेत्र विकास कोषका दुई पदाधिकारी र एक कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। नेपाल दोस्रो पटक सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको छ। फ्रान्सको पेरिसमा शुक्रबार सम्पन्न फाइनेन्स टास्क फोर्सको प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको एक सरकारी अधिकारीले जानकारी दिएका छन्। 2 वर्ष अघि एटिएफको एसिया पेसिफिक ग्रुप एपिजीको पारस्परिक मूल्याङ्कन प्रतिवेदन एमआईआरले दिएको सुझाव कार्यान्वयनका लागि अपेक्षित प्रगति नभएपछि नेपाल ग्रे लिस्टमा परेको ती अधिकारीको भनाइरहेको छ। एफटिएफ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभर मुलुकहरूले खडा गरेको अन्तर सरकारी निकाय हो। यसले सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक लिस्ट तथा ग्रे लिस्टमा राख्दै आएको छ। यसअघि फिलिपिन्सको मनिलामा हालै सम्पन्न भएको एपिजी बैठकमा नेपालको प्रगतिबारे समीक्षा भएको थियो। त्यसमा नेपालको प्रगति चित्तबुझ्दो नभएको निष्कर्षसहित एपिजीले नेपाललाई जोखिमपूर्ण सूचीमा राख्नुपर्ने गरी सिफारिस गरेको थियो। सम्पत्ति शुद्धिकरण निर्णय सम्बन्धी कानुनको कार्यान्वयन, वित्तीय अपराधको अनुसन्धान र कारबाहीमा नेपाल सुधार गर्न नसकेको निष्कर्ष एपिजीले निकालेको थियो। सो बैठकमा सहभागी नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले यस अघि नै नेपाल ग्रे लिस्टमा पर्न सक्ने बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले देशमा राजतन्त्र फर्किने कुनै सम्भावना नभएको प्रश्न पारेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको त्यागलाई कमजोरी नठान्नु भन्ने चेतावनी सहित अभिव्यक्तिबारे पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले राजा फर्किने कुनै सम्भावना नरहेको बताउनु भएको छ। ज्ञानेन्द्र शाहले पनि अलि ठण्डा दिमागले शान्त चित्तले सोच्नुभयो भने उहाँले शासन गर्दा के थियो, अहिले उहाँले गणतन्त्र भएकै कारण राम्रोसँग बोल्न पाउनु भएको हो। उहाँले एउटा नागरिकको हैसियतले बोल्न छुट भएर बोलेको भए पनि राजतन्त्र फर्किने कुरा असम्भव भएको जिकिर गर्नु भएको छ। उहाँले थप्नुभयो, राप्रपाले पनि केही न केही गर्नु त परेको नै छ। अहिले उहाँहरूलाई त्यति नै पनि भन्न सक्ने आत्मविश्वास अहिलेको सरकारको कुशासनले गर्दा भएको हो। भ्रष्टाचारमा लिप्त हुने कुराले उनीहरूले मुख मिठाएका होलान्। जनता परिवर्तन र अग्रगमनको पक्षमा छन्। पूर्व राजाबाट भन्दा पनि अहिले सत्ताबाट भएकाहरूबाट व्यवस्थामाथि खतरा रहेको टिप्पणी गर्नुभएको छ।
सरकारले अवकाश प्राप्त राष्ट्रसेवक र निजामती कर्मचारीमाथि कडाई गर्ने भएको छ। अवकाश प्राप्त राष्ट्रसेवक र निजामती कर्मचारीले जथाभावी क्रियाकलाप र अभिव्यक्ति दिन थालेपछि सरकारले उनीहरूमाथि कडाई गर्न लागेको हो। यही फागुन 5 गते मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको सचिव बैठकले अवकाश प्राप्त राष्ट्रसेवक र निजामती कर्मचारीमाथि कडाई गर्ने निर्णय गरेको हो। सचिव बैठकले अवकाश प्राप्त राष्ट्रसेवक र निजामती कर्मचारीलाई आचार संहिता बनाई बाँध्ने पनि निर्णय गरेको छ। यसका लागि एउटा समिति गठन गर्ने र उक्त समितिले 2 महिनाभित्र आचार संहिताको मस्यौदा तयार पार्नेछ। सचिव बैठकले नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविराज पन्थको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको छ। उक्त समितिमा गृह सचिव गोकर्णमणि दुवाडी तथा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका शासकीय मामिला हेर्ने सचिव सदस्य रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवको संयोजकत्वमा गृह सचिव तथा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको शासकीय विभाग मामिला हेर्ने सचिव रहने गरी समिति 2 महिनाभित्र सेवानिवृत्त राष्ट्रसेवक निजामती कर्मचारीको ज्ञान, सिप र अनुभवलाई राष्ट्र सेवामा समुचित उपयोग गर्न तथा निजहरूले पालना गर्नुपर्ने आचरणलाई संहिताबद्ध गर्नका लागि मस्यौदा तयार गरी सचिव बैठकमा पेश गर्ने फागुन 5 गतेको सचिव बैठकको निर्णयमा भनिएको छ। पछिल्लो समय अवकाश प्राप्त सरकारी कर्मचारीहरूले सामाजिक सञ्जालमा जथाभावी लेख्ने र विभिन्न क्रियाकलापहरूमा संलग्न हुन थालेपछि उनीहरूलाई बाँध्नको लागि आचार संहिता तयार पार्न लागेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतको दावी रहेको छ। ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्रमा केबलकार निर्माणको विरोधमा रहेकाहरूलाई सरकारी वार्ता टोलीले वार्तामा बोलाएको छ। गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराई नेतृत्वको वार्ता टोलीले शुक्रबार विज्ञप्ति जारी गर्दै समस्या समाधान गर्न वार्तामा आउन आग्रह गरेको हो। पाथिभरा क्षेत्रमा केबलकार निर्माणको क्रममा आन्दोलनरत पक्षबाट उठाएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायको स्थानीय समस्याको समाधानका लागि आन्दोलनरत पक्षलाई गम्भीर भई वार्ता एवं संवादमा आउनको लागि उक्त वार्ता समिति बैठकमा हार्दिक अपिल गर्दछ, सहसचिव भट्टराईले भन्नुभएको छ। समस्या समाधानका लागि गृह मन्त्रालयले भट्टराईको नेतृत्वमा माघ 20 गते वार्ता टोली गठन गरेको थियो। काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा ढुङ्गा बिछ्याउने काम गरिरहेको छ। महानगरले करिब 33,000 वर्गमिटर क्षेत्रफलमा ढुङ्गा बिछ्याउने लक्ष्य लिएर काम थालनी गरेको थियो, जसमध्ये हालसम्म 5वटा योजना सम्पन्न गरी 10,729 वर्ग मिटर क्षेत्रफलमा ढुङ्गा बिछ्याउने काम सकिएको छ। महानगरको सार्वजनिक निर्माण विभागले चालु आर्थिक वर्षभित्र 32,851 वर्ग मिटर क्षेत्रफलमा ढुङ्गा बिछ्याउने लक्ष्य पूरा गर्न काम गरिरहेको जनाएको छ। सार्वजनिक खरिद प्रकरणबाट 6वटा प्याकेजमा 8वटा योजना कार्यान्वयन ल्याइएकोमा 5वटा योजना सम्पन्न भएको विभागले जनाएको हो। विभागका प्रमुख स्रोत शाक्यका अनुसार सम्पदा क्षेत्रको मौलिकता संरक्षण गर्ने, सहरी सुन्दरता अभिवृद्धि गर्ने, पैदल यात्रीको यात्रा सहज बनाउने उद्देश्यसहित सम्पदा क्षेत्र, पैदल मार्ग, भित्री सडक तथा गल्लीमा ढुङ्गा बिछ्याउने काम भइरहेको हो। ओडिसाको राजधानी भुवनेश्वर स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीको छात्रावासमा नेपाली छात्रा प्रकृति लम्सालको शङ्कास्पद मृत्यु प्रकरणमा भारतको विदेश मन्त्रालयले प्रतिक्रिया दिएको छ। भारतको विदेश मन्त्रालयले शुक्रबार गरेको नियमित साप्ताहिक मिडिया ब्रिफिङमा प्रवक्ता रणधीर जयसवालले हामी नेपाली छात्राको दुःखद निधनबाट निकै मर्माहत छौँ, उनको परिवारप्रति गहिरो समवेदना प्रकट गर्छौँ। भारतले विदेशी विद्यार्थीहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै उहाँले भन्नुभयो, भारत सरकारले देशका सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षालाई उच्च प्राथमिकता दिन्छ। जयसवालका अनुसार भारतको विदेश मन्त्रालय, ओडिसा सरकार, KIIT प्रशासन र नेपाली अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेको बताइएको छ। ओडिसा सरकारले नेपाली विद्यार्थीलाई फर्काउन पहल गरिरहेको र सुरक्षा सहित शैक्षिक गतिविधिहरूमा संलग्न हुने वातावरण बनाउन काम गरिरहेको जानकारी दिएको छ। भुवनेश्वरीमा रहेको स्थानीय प्रहरीले नेपाली विद्यार्थीलाई सहयोग गर्न सातै दिन 24 घण्टाको हेल्पलाइन स्थापना गरेको पनि प्रवक्ता जयसवालले जानकारी दिनुभएको छ। यस विषयमा संवाद र सहजीकरण गर्न विदेश मन्त्रालय, ओडिसा सरकार र नेपाली निकायहरूसँग निरन्तर संवादमा छ, उहाँले भन्नुभएको छ। आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टेलको कोठामा मृत फेला परेकी थिइन्। नेपाल प्रहरी विधेयक 2081मा 50 भन्दा बढी संशोधन प्रस्ताव दर्ता भएका छन्। विधेयकमा सत्ता र प्रतिपक्षका सांसदहरूबाट कुल 52वटा संशोधन प्रस्ताव दर्ता भएको संघीय संसद सचिवालयले शुक्रबार जानकारी दिएको छ। सचिवालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार तीमध्ये प्रतिपक्षी दलका सांसदहरूले 35वटा संशोधन प्रस्ताव दर्ता गराएका छन् भने सत्तापक्षीय दलका सांसदहरूले 17 संशोधन प्रस्ताव दर्ता गराएका छन्। सत्ता पक्षबाट कंग्रेसबाट 5, एमालेबाट 9, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले एक एक संशोधन प्रस्ताव दर्ता गराएका हुन्। प्रतिपक्षीबाट नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 13-13 वटा, नेकपा एकीकृत समाजवादीले 5वटा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2वटा, नेपाल मजदुर किसान पार्टीले एउटा संशोधन प्रस्ताव दर्ता गराएका हुन्। सरकारलाई समर्थन नगरेका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि संशोधन प्रस्ताव दर्ता गरेका छन्। विधेयक संशोधनका लागि 10 सामूहिक र 42 एकल प्रस्ताव दर्ता भएको संघीय संसद सचिवालयले जानकारी दिएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको मन्त्रालयगत प्रगतिको आर्थिक वर्ष विश्लेषणमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो स्थान प्राप्त गरेको छ। हालै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको पुससम्मको कार्य प्रगतिका आधारमा मन्त्रालय बीचहरूको मूल्याङ्कनमा स्वास्थ्य मन्त्रालय दोस्रो स्थानमा रहेको प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। उहाँका अनुसार मन्त्रालय तथा निकायगत आधारमा भने स्वास्थ्य मन्त्रालय तेस्रो स्थानमा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री तथा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गरेका थिए। मन्त्रालयले कुल 52 मध्ये पुस मसान्तसम्ममा सम्पन्न गर्नुपर्ने 11 काम मध्ये 9वटा सम्पन्न गरिसकेको प्रवक्ता बुढाथोकीले बताउनु भएको छ। मन्त्रालयले सामाजिक क्षेत्रमा माइलस्टोनको समीक्षामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार मन्त्रालयको 81.8% प्रगति हासिल गरेको बताइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले बीपी र प्रचण्ड युग नायक भएको बताउनु भएको छ। झापामा शुक्रबार आयोजित एक कार्यक्रममा पुनले नेपाली कंग्रेसका संस्थापक बीपी कोइराला र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युग परिवर्तन गर्ने आन्दोलनको नेतृत्व गरेको बताउनु भएको छ। कोही इतिहास बदल्ने नेता र कोही नियमित नेता हुन्छन् भन्दै पुनले यी दुई नेता मुलुकको राजनीतिक इतिहास बदल्ने नेताका रूपमा स्थापित भएको उल्लेख गर्नुभएको छ। नेता त्यसै जन्मिँदैन, नेता इतिहासले जन्माउने हो। बीपीले जहानिया राणा शासन फाल्ने आन्दोलनको नेतृत्व गर्नुभयो। प्रचण्डले सामन्तीवाद राजतन्त्र फाल्ने आन्दोलनको नेतृत्व गर्नुभयो। पुनले भन्नुभयो, यी नेपाली राजनीतिक इतिहास बदल्ने आन्दोलनहरू हुन्। यस अर्थमा प्रचण्ड माओवादीको मात्र नभई उहाँ युग बदल्ने नेता राजनेता भएको उहाँले बताउनु भएको छ। प्रचण्ड दशौं हजारको बलिदानबाट निर्माण भएको टावर भन्दै पुनले उनलाई व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड नभई आन्दोलनको प्राधिकार युक्त नेताको रूपमा इतिहासलाई स्वीकार गर्ने दावी गर्नुभएको छ। जनयुद्धदेखि शान्ति प्रक्रिया, पहिलो र दोस्रो संविधान सभा निर्वाचन, संविधान निर्माण, कटवाल प्रकरण, पार्टी विभाजन जस्ता महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरूमा आफू जहिले पनि प्रचण्डसँगै उभिएको उहाँले स्मरण गर्नुभएको छ। सरकारसँग 9 बुँदे सहमति भएपछि चिकित्सकहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। शुक्रबार दिउँसो स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री, महाशाखा प्रमुख र सङ्घका पदाधिकारी बीच भएको छलफलले स्वास्थ्य कर्मीहरूले उठाएका माग सम्बोधन गर्ने सहमति भएको हो। बुधबार र बिहिबार देशका स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीले आफ्नो संस्था अगाडि कालो पट्टी बाँधेर कार्यालय समय पहिलो 1 घण्टा धरना दिएका थिए। सरकारले निकासका लागि सम्बोधन नगरेमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने कार्यक्रम गर्नसँग बाध्य हुने चेतावनी दिएका छन्। संघले आइतबार विभिन्न 9 बुँदे माग राखेर सरकारलाई 48 घण्टाको अल्टिमेटम दिएको थियो, जसमध्ये सरकारले 1 र 2 नम्बरको बुँदाको माग पूरा गरेको तर अन्य विषयमा चासो नदिएको भन्दै संघले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको थियो। शुक्रबारको छलफलबाट चिकित्सक एवं स्वास्थ्य कर्मीको 3 महिनाभित्र संगठन तथा व्यवस्थापन सर्वे पूरा गरी मन्त्री परिषदको बैठकमा पेश गर्नुपर्ने निर्णय भएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयबाट प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको नेतृत्वमा प्रशासनतर्फको उपसचिव र संघको प्रतिनिधि रहने गरी 3 सदस्यीय कार्यदलले एक हप्ताभित्र कार्यविधि तयार गर्ने गरी पेश गर्ने निर्णय भएको छ। भारतीय अन्डा अवैध रूपमा आयात भएपछि नेपाली कुखुरा किसानले अन्डाको मूल्य घटाएका छन्। नेपाल लेयर्स कुखुरा पालक संघको बिहिबार बसेको बैठकले अन्डाको भाव घटाउने निर्णय गरेको हो। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार नेपाली बजारमा विशेष गरी सीमा जोडिएका बजारमा नेपाली अन्डा बिक्री हुन छाडेपछि किसानले भाव घटाउनु परेको हो। अहिले बजारमा 30% अन्डा भारतबाट तस्करी भएर आएको छ। हामीले लागत मूल्यमा बेच्दा पनि बजार पाउने स्थिति छैन। खुला सिमाना र अनुगमन फितलो हुँदा नेपाली किसानहरू मारमा परेका छन्। अध्यक्ष पोखरेलले अनलाइन खबरसँग भने अन्डाको मूल्य घटाउनुको कारणबारे भन्दै गुनासो गरेका छन्। खुला सिमाना र अनुगमन फितलो हुँदा नेपाली किसानहरू मारमा परेका छन्। अध्यक्ष पोखरेलले अनलाइन खबरसँग अन्डाको मूल्य घटाउनुको कारणबारे भन्दै गुनासो गरेका छन्। संघका अनुसार यसअघि 21 माघमा ठूलो अन्डा मूल्य प्रति क्रेट 400 रुपियाँ थियो भने आजबाट 370 रुपियाँ प्रति क्रेट पर्नेछ। यस्तै 385 रुपियाँ प्रति क्रेट रहेको मिडियम अन्डाको मूल्य अब 350 रुपियाँ प्रति क्रेट पर्ने भएको छ। 2 दिन अघि सुनसरीको कोशी गाउँपालिकामा बर्ड फ्लू पुष्टि भए पनि नियन्त्रणमा आइसकेकाले त्यसको असर भने नपरेको उहाँले बताउनु भएको छ। अमेरिकी दूतावासले सबै सदस्यहरूलाई भिसा नदिँदा सुरज चापागाई the and ब्यान्डको साङ्गीतिक टुर अनिश्चित बनेको छ। गायक चापागाईले सामाजिक सञ्जालबाट जानकारी दिँदै अमेरिका टुर तत्काललाई रोकिएको जानकारी दिएका छन्। शुक्रबार बिहान दूतावासमा अन्तर्वार्ता भएको र ब्यान्डका एक सदस्यले मात्र भिसा पाएको उनले उल्लेख गरेका छन्। उनी भन्छन्, राजदूतावासमा आज भिसाको लागि भएको अन्तर्वार्ताको क्रममा हामी 8 जना ब्यान्डका सदस्य मध्ये एकजनाले मात्र भिसा प्राप्त गर्दा पूर्व निर्धारित कार्यक्रमहरू प्रभावित बनेका छन्। ब्यान्डले मार्चदेखि विभिन्न अमेरिकी सहरमा टुरको घोषणा गरेको थियो। टुर मार्फत 2 वर्षपछि म्युजिकमा फर्किने तयारी थियो, तर कार्यक्रम हाललाई अनिश्चित भएको ब्यान्डका मुख्य गायक चापागाईले बताएका छन्। उनी भन्छन्, लामो समयदेखि नेपाली सङ्गीत गीत मार्फत नेपाली दर्शक श्रोतालाई कसरी गुणस्तरीय सिर्जना प्रेषण गर्न सकिन्छ भनेर मेहनत गरिरहेको कुरा दर्शक श्रोताले बुझिदिनु भएको छ। लगभग 2 वर्षको आन्तरिक तयारी पश्चात अमेरिकाबाट प्रत्यक्ष म्युजिकल लाइभ जर्नी पुनः सुरुवात गर्ने बाचा पूरा गर्न नसक्ने जानकारी गराउँदै गर्दा नमिठो अनुभव पक्कै भएको छ। यो अनिश्चितताको कारण पर्न गएको असरप्रति सम्पूर्ण आयोजक, दर्शक तथा शुभचिन्तकप्रति क्षमा चाहन्छु, उनले भनेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्यानले संसदको सार्वजनिक लेखा समितिलाई पत्र लेख्दै प्रथम सार्वजनिक निष्कासन आइपिओ रोक्ने गरी समितिबाट भएको आदेश पुनर्विचार गर्न आग्रह गरेको छ। इप्यान अध्यक्ष गणेश कार्कीले लेखा समिति सभापतिका नाममा पत्र लेख्दै सार्वजनिक लेखा समितिको 12 पुस 2080मा सम्पन्न 19औं बैठकको निर्णय नम्बर 3 मा उल्लेख आइपिओको जारी गर्न रियल नेटवर्क 90 भन्दा बढी हुनुपर्ने भन्ने निर्देशन देखाएर नेपाल धितोपत्र बोर्डले 42 जलविद्युत कम्पनीको आइपिओ अनुमति रोकेको जानकारी गराएको छ। जसका कारण निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाहरूमा एकातिर वित्तीय व्यवस्थापनमा समस्या आएको भने अर्कोतिर स्थानीयले कहिले सेयर दिने हो भनेर प्रश्न गरेको पत्रमा लेखिएको छ। यसले आयोजना निर्माणमा अस्थायी अवरोध समेत सिर्जना हुन थालेको अध्यक्ष कार्कीले उल्लेख गर्नुभएको छ। उक्त निर्णय पुनर्विचार गरी विद्यमान कानुनी व्यवस्थाका आधारमा आइपिओको निष्कासनको वातावरण बनाउन सभापति समक्ष अनुरोध गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 3 पुलचोक स्थित नारायणी नदीको पुलबाट हाम फालेका एक व्यक्ति सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। भरतपुर महानगरपालिका 2 आँपटारी बस्ने 79 वर्षीय खिला शर्मा अधिकारी शुक्रबार पुलबाट नारायणी नदीमा हाम फालेका थिए। चितवन स्थित 17 नम्बर गणबाट खटिएको इमिडिएट रेस्पोन्स टिमले उनको सकुशल उद्धार गरेको सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उद्धार गरिएका अधिकारीलाई उपचारका लागि भरतपुर अस्पताल पठाइएको छ। काठमाडौँ महानगरपालिकाले मनमती खोलामा फोहोर फाल्ने एकजनालाई 30,000 रुपियाँ जरिमाना गरेको छ। महानगरपालिका 15 मनमती खोलामा मासु जन्य फोहोर फ्याँक्ने तबरेज अलामलाई महानगर प्रहरी बलले जरिमाना गराएको हो। यसअघि पनि महानगरले दैनिक जसो जथाभावी फोहोर फाल्ने, सडक तथा फुटपाथ बिगार्ने, जथाभावी पोस्टर टाँस्ने, खुला स्थानमा आगो बाल्ने लगायतका काम गर्नेलाई कारवाही गर्दै आएको छ। काठमाडौँको थानकोटमा रहेको चन्द्रागिरी हिल्स लिमिटेडले महाशिवरात्रिको अवसरमा आयोजना हुने महाआरतीलाई लक्षित गर्दै केबल कार टिकटमा 50%ले छुट दिने भएको छ। चन्द्रगिरी हिल्सका अनुसार महाआरतीका दिन साँझ 4 बजेदेखि 6 बजेसम्मको केबल कार टिकटमा उक्त छुट प्राप्त हुनेछ। यो वर्षको महाशिवरात्रि फागुन 14 गते परेको छ। हिल्सका अनुसार महाशिवरात्रिको पुरै दिन भालेश्वर मन्दिर परिसरमा विशेष भक्तिमय भजन कार्यक्रम समेत सञ्चालन हुनेछ भने साँझ 5 बजेपछि विशेष महाआरती हुने जनाइएको छ। प्रधानमन्त्री एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता फागुन 25 देखि चैत्र 16 सम्म लुम्बिनी प्रदेशको 3 मैदानमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार रिलिज जारी गर्दै सिद्धार्थ रङ्गशाला, एक्स्ट्राटेक र दाङको लमहीमा प्रतियोगिता हुने जानकारी दिएको छ। राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अनुसार हुने यस प्रतियोगितामा 7 प्रदेश र 3 विभाग गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा खेलाइनेछ। लीग चरणको खेलपछि शीर्ष 2 टोली फाइनल खेल्नेछन्। सिद्धार्थ रङ्गशालामा फाइनल सहित 17 खेल हुनेछन् भने एक्स्ट्राटेकमा 15 तथा लमहीमा 14 खेल हुने भएका छन्। पछिल्ला केही वर्षको तथ्याङ्क हेर्ने हो भने विश्वभर धेरै प्रकारका संक्रामक रोगहरूको खतरा द्रुत गतिमा बढिरहेको छ। भारतमा पनि हालैका वर्षहरूमा धेरै रोगहरू तीव्र गतिमा बढेका छन्। हालैका रिपोर्टहरूलाई हेर्ने हो भने भारत र अमेरिका लगायत कैयौँ देशमा बर्ड फ्लूको संक्रमणबाट गम्भीर रूपमा प्रभावित भएका छन्। बर्ड फ्लूलाई सामान्यतया कुखुरा र चराहरूलाई असर गर्ने संक्रमण मानिन्छ, तर पछिल्ला केही वर्षहरूमा पहिलो पटक यसले गाई र मानिसलाई पनि संक्रमित गरेको देखिएको छ। यसैबीच यो मुसामा पनि संक्रमण भएको पुष्टि भएको छ। अमेरिकी कृषि विभाग USDA को पशु तथा ग्रह निरीक्षण सेवा आफ्नो प्रतिवेदनमा पहिलो पटक मुसाहरू यस संक्रमण रोगबाट प्रभावित भएको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसोसिएट प्रेस एपीलाई कट्टर वामपन्थी संगठनको संज्ञा दिएका छन्। मेक्सिको खाडीका नामबाट विश्वमा परिचित जल क्षेत्रलाई पुनः नामकरण गर्न प्रयोग गरेको विषयलाई अमेरिकी सञ्चार माध्यम एपीले ट्रम्पले भने जस्तो गरी उल्लेख नगरेपछि राष्ट्रपति ट्रम्पले एपी विरुद्ध आरोप लगाएका हुन्। ट्रम्पले आफ्नो कार्यकालको पहिलो महिना उक्त क्षेत्रलाई गल्फ अफ अमेरिकाको संज्ञा पनि दिएका छन्। अमेरिकी समाचार एजेन्सी एपीले उनको आदेश पालना नगरेसम्म एसोसिएट प्रेस एपीका पत्रकारलाई व्हाइट हाउस प्रवेशमा प्रतिबन्ध लगाएका थिए। व्हाइट हाउसले एपीका पत्रकारलाई एयर फोर्स वान र ओभल अफिसमा प्रवेश रोकेको छ। बिहिबार राजधानी वासिङटनमा रिपब्लिकन गभर्नर एसोसिएसनलाई सम्बोधन गर्दै ट्रम्पले भने, हाम्रो एउटा समाचार संस्थासँग लडाईँ छ जुन एक कट्टरपन्थी वामपन्थी संगठन हो। उसले मेक्सिको खाडीको रूपमा चिनिँदै आएको क्षेत्रलाई अमेरिकाको खाडी भनौँ भनी हामीले गरेको प्रस्ताव अस्वीकार गरेको छ र गर्छ। यसले हामी सबैको नराम्रो व्यवहार गर्छ। उनले सम्भावित कानुनको कारवाहीका बारेमा उहाँको दाबी के हो भन्ने उल्लेख नगरिकन अगाडि भने, हामी अहिले कुनै पनि पत्रकार सम्मेलनबाट उनीहरूलाई बाहिर निकालिरहेका छौँ। मलाई विश्वास छ कि उनीहरूले मुद्दा हाल्नेछन् र सायद उनीहरूले जित्नेछन् पनि। फरक पर्दैन। यो केवल एउटा कुरा हो जसको बारेमा हामी दृढतापूर्वक अगाडि बढ्ने महसुस गर्छौँ। लामो समयदेखि अमेरिकी पत्रकारको खम्बाको रूपमा रहेको 180 वर्ष पुरानो सञ्चार माध्यमले अमेरिका र विश्वभरका छापा, टिभी र रेडियो प्रकाशन तथा प्रसारणका लागि पनि समाचार प्रदान गर्ने गर्छ। हमासले सार्वजनिक प्रतिबद्धता अनुसार शव फिर्ता नगरेको इजरायलले आरोप लगाएको छ। इजरायलले गाजाबाट फर्काइएका 4 बन्धकको शव मध्ये सिरी बिबासको अवशेष प्राप्त नभएको इजरायलले शुक्रबार जिकिर गरेको हो। इजरायली सेनाले सिरीका दुई छोरा एरियल र कफिरको अवशेष पहिचान भएको तर सिरीको शव प्राप्त नभएको बताएको हो। लडाकु समूहले बन्धक कैदी आदान प्रदान अन्तर्गत एक हिस्साको रूपमा बिहिबार 4 बन्धकको शवलाई रेडक्रस मार्फत इजरायली सेनालाई सुम्पिएको थियो। सेनाका प्रवक्ता अभिचय आद्राईले सामाजिक सञ्जाल टेलिग्राममा उल्लेख गरेका छन्। अनुसन्धान प्रक्रियाका क्रममा यो पत्ता लाग्यो कि हस्तान्तरण गरिएका मध्ये 3 जनाको अवशेष सही भए पनि अर्को 1 जनाको अवशेष सिरीको होइन र उक्त अवशेष अन्य कुनै पनि अपहृत व्यक्तिसँग मेल खाँदैन। उनले भने, हमासको सम्झौता अनुसार सिरी सहित सबै अपहृत फिर्ता गर्नुपर्छ। इजरायलले विवश परिवारका दुई छोरा एरियल र कफिरलाई गाजामा प्यालेस्टाइनी आतंककारीले मारेको निष्कर्ष निकालेको छ। यद्यपि सेनाले एरियल र कफिरकी आमा सिरीलाई युद्धको सुरुमा इजरायली हवाई आक्रमणमा मारिएको हमासको दाबीको खण्डन गरेको छ। सम्बन्धित अधिकारीहरूको मूल्याङ्कन र उपलब्ध खुफिया र निदान सूचकको आधारमा एरियल केफिर विवासलाई सन् 2023 नोभेम्बरमा प्यालेस्टाइनी आतंककारी समूह हमासले कैदमा क्रूरतापूर्वक मारेका थिए। आन्द्रेले भने, धेरै इजरायलीहरूका लागि सन् 2023 अक्टोबर 7 मा अपहरणपछि बन्धकको अग्नि परीक्षाको प्रतीक बनेको सिरी कफिर र एरियल विवासको अवशेषहरू बिहिबार हस्तान्तरण गरिएको हमासले जनाएको थियो। ओलम्पियन धाविका सन्तोषी श्रेष्ठ सम्मानित भएकी छन्। घट्टेकुलो स्थित सूर्योदय सेकेन्डरी बोर्डिङ स्कुलले सन्तोषीलाई शुक्रबार नगदसहित सम्मान गरेको हो। आफ्नो वार्षिक खेलकुद दिवसका अवसरमा सन्तोषीलाई नगद 10,000 सहित प्रशंसा पत्रबाट सम्मान गरेको हो। सूर्योदयका संस्थापक भवानी केसी र संस्थापक प्रिन्सिपल लक्ष्यबहादुर केसीले ओलम्पियन सन्तोषीलाई सम्मान गरेका हुन्। सन्तोषी 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण पदक विजेता हुन्। उनले पेरिस ओलम्पिकमा म्याराथनमा सहभागिता जनाएकी थिइन्। प्लास्टिक प्रदूषण आजको समयमा विश्वव्यापी वातावरणीय सङ्कट बनेको छ। यसको अत्याधिक प्रयोग, गलत व्यवस्थापन र पुनः प्रयोगको कमीले गर्दा प्लास्टिक स्रोतहरूमा गहिरो असर परेको छ। प्लास्टिक उत्पादन सस्तो, बलियो र प्रयोग गर्न सजिलो भए पनि यसको विघटन प्रक्रिया हजारौं वर्ष लाग्ने भएकाले यसले वातावरणीय क्षति पुर्याउँछ। यसले हाम्रो वातावरण, वन्यजन्तु र मानव स्वास्थ्यलाई प्रत्यक्ष र परोक्ष रूपमा असर पार्ने गरेको छ। प्लास्टिक उत्पादनमा विश्वव्यापी रूपमा ठूलो वृद्धि भएको छ। प्लास्टिकको उपयोग सन् 1950मा केवल 2.3 मिलियन टन थियो। सन् 2050 सम्ममा यसको आकलन धेरै बढ्ने अनुमान गरिएको छ। हरेक वर्ष झन्डै 8 मिलियन टन प्लास्टिक तटीय राष्ट्र हुँदै महासागरमा पुग्ने गरेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला।